नेपाल करिब करिब 4 दशक अगाडि लोकतान्त्रिक शासन प्रणालीमा प्रवेश गरेर हाम्रो जीवनलाई, हाम्रो जीवनको एक ढङ्गले भन्यो भने परिचय नै हामी लोकतान्त्रिक संस्कारबाट हुर्किएको समाज हो। लोकतान्त्रिक शासन प्रणालीको विकल्प भनेको योभन्दा अझ उन्नत लोकतान्त्रिक संस्कार सहितको शासन प्रणाली मात्र हुन सक्छ। अब यहाँभन्दा पछाडि फर्किएर हिजोको सामन्ती संरचना, सामन्ती शासन व्यवस्था वा कुनै पनि खालको एकात्मक वा एकदलीय शासन प्रणालीमा हामी फर्कन सक्दैनौँ। हामी यो मूल गाइडलाइनबाट उभिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि समाज विकासको क्रम सँगसँगै हाम्रा परम्परागत सुरक्षा प्रणालीमा कतिपय समस्याहरू थिए र समाज विकास क्रम सँगसँगै केही नयाँ चुनौतीहरू पनि थपिएका छन्। ती चुनौतीहरू पनि कहिलेकाहीँ हाम्रा लागि भारी पर्दै गएका पनि छन्। साइबर सेक्युरिटी, साइबर थ्रेट हाम्रा लागि एउटा महत्त्वपूर्ण सुरक्षा थ्रेटको रूपमा थपिएको छ। लागु पदार्थ दुर्व्यसनको प्रयोग बढिरहेको छ। त्यसले समाजमा क्रमशः नकारात्मक असरहरू अगाडि पारिरहेको छ। यद्यपि नेपाल र नेपालको पनि कोशी प्रदेश सुरक्षा मामिलाका क्षेत्रमा त्यति संवेदनशील क्षेत्रको रूपमा आफ्नो परिचय बनाएको छैन र नेपालको सुरक्षा प्रणालीमा कोशी प्रदेश एउटा सुरक्षित प्रदेशको रूपमा, विकसित प्रदेशको रूपमा र यसले सिङ्गो राष्ट्रलाई नै सकारात्मक प्रभाव पार्ने कैयौँ घटनाक्रममा महत्त्वपूर्ण योगदान पनि गरेको छ। के हाम्रा जातीय संस्कार र पहिचानहरूलाई इस्यु बनाएर कतिपय घटनाक्रमहरू भएका छन्, ती हाम्रा सुरक्षाका सामान्य चुनौतीहरूको रूपमा रहेका छन्। यी चुनौतीहरूलाई बढुवा दिनका लागि नेपालको संवैधानिक दायराभित्र रहेका कतिपय राजनीतिक दलहरू, सङ्घ संस्थाहरू नै कहिलेकाहीँ यसका सहायक सहयोगी शक्ति बनिरहेको हामीले देखेका छौँ। यो हाम्रो अहिलेको एउटा थ्रेट हो। यो थ्रेटलाई सामना गर्न नेपाल सरकार, नेपालका माथिल्ला तहमा भएका राजनीतिक नेतृत्व र शक्तिहरू नै एक ठाउँ एकजुट हुनुपर्ने अवस्था मैले देखेको छु। हामी सुशासनको परिकल्पना गर्न सक्दैनौँ। लोकतान्त्रिक शासन प्रणालीले सुशासन उसको पहिलो र अनिवार्य शर्त हो। तर आज कतिपय क्षेत्रहरूमा सुरक्षा स्थिति कमजोर बन्दाखेरि सुशासनको प्रत्याभूति हुन सकिरहेको छैन। जनतामा निराशा देखिएको छ र निराशा छर्ने काम पनि भइरहेको छ। यी कुराहरूलाई राज्यले समयमै बुझेर संविधानको दायराभित्र, कानुनको दायराभित्र र कानुनी उपचारको बाटो रोजेन भने त्यसले समाजमा कहिलेकाहीँ कतिपय घटनाक्रमले भयावह स्थिति बन्न सक्छ। यसतर्फ भने हामी सचेत बन्नुपर्छ।
अपराध नियन्त्रणको स्थिति के छ, अपराधको अनुसन्धानको अवस्थाहरू के छन्, हाम्रा मुख्य चुनौतीहरू के हुन् र ती चुनौतीहरूको सामना र समाधान गर्नका लागि हामी कसरी अगाडि बढ्नेछौँ, यो बारेमा अत्यन्त गहिरोसँग विश्लेषण गरेर हामी एउटा सार्थक निष्कर्षमा पुग्नेछौँ। अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी राज्यले प्रदान गरेको छ। हाम्रो पहिलो जिम्मेवारीमा राष्ट्रको शान्ति सुरक्षा, नागरिकको जीवन धन सम्पत्तिको सुरक्षा हाम्रो पहिलो जिम्मेवारी हो। अर्को जिम्मेवारी अपराधको न्यूनीकरण, अपराधको नियन्त्रण र अपराध घटित भयो भने त्यसको असल, सूक्ष्म, गहिरो अनुसन्धान गरेर अभियोजन गर्ने र अपराध गर्ने मानिसलाई कानुनको दायरामा ल्याउने, न्यायिक प्रक्रियामा लैजाने, ती जोखिमहरूलाई न्यूनीकरण गर्ने र कदम कदाचित विपद उत्पन्न भयो भने त्यसमा तदारुकताका साथ काम गरेर नागरिकको जीव धनको सुरक्षा गर्ने, विपदबाट नागरिकलाई जोगाउने हाम्रो अर्को दायित्व। कानुनको कार्यान्वयनको सबैभन्दा महत्त्वपूर्ण अङ्गका मानिसहरू हामी यहाँ बसेका छौँ। म के आग्रह गर्न चाहन्छु भने पहिलो आवश्यकता, मुलुकको पहिलो आवश्यकता भनेको शान्ति सुरक्षा।
यसकारण शान्ति सुरक्षाका बारेमा कुनै पनि हालतको कम्प्रोमाइज हुन सक्दैन। शान्ति सुरक्षाले मात्रै अरू सबै कामहरू अगाडि बढ्न सक्छन्। विकास निर्माणका विषय हुन्, आर्थिक गतिविधिलाई बढाउने विषय होस्, मुलुकमा विकास गर्ने, निर्माण गर्ने, समुन्नति गर्ने, यी सबै कुराहरू यदि वातावरण शान्तिपूर्ण रह्यो, नागरिक सुरक्षित हुन सके, समग्रमा देशको आन्तरिक सुरक्षा मजबुत भयो, शान्ति भयो भने अनि मात्रै विकासका गतिहरू, आर्थिक समृद्धिका दिशाहरू, यात्राहरू अगाडि बढ्न सक्छन्। देशको पहिलो आवश्यकता र न्यूनतम आवश्यकतालाई पूरा गर्ने जिम्मेवारीमा भएका मानिसहरू हामी यहाँ बसेका छौँ। हाम्रो संविधानको प्रस्तावनाले के कुरा बोलेको छ? तपाईहरू सबै राम्रो राम्रो स्कुलहरू, कलेजहरू पढेर लोकसेवा आयोग लगायत आफ्ना आफ्ना सेवाका प्रतिस्पर्धाहरू पार गरेर यहाँ पुग्नु भएको छ। तपाईहरूले राम्रोसँग संविधान, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश बुझ्नु भएको छ भन्ने मलाई विश्वास छ। संविधानले साधन र साध्यलाई बडो राम्रोसँग छुट्याएको छ, पहिचान गरेको छ। कहिलेकाहीँ हामी साधन के हो र साध्य के हो भन्ने कुरामा थोरै अल्मलिन्छौँ। हामी बहुलवाद सहितको बहुदलीय प्रतिस्पर्धा सहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा छौँ। यो हाम्रो शासकीय प्रबन्ध हो। कतिपय साथीहरूले यसलाई साध्यका रूपमा बुझ्नुहुन्छ, यो साध्य होइन, यो साधन हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको साधनबाट प्राप्त गर्ने के हो, प्राप्त गर्ने के हो भन्ने कुरा संविधानको प्रस्तावनाको अन्तिम प्याराग्राफमा लेखेको छ, जसले साध्य र साधनलाई बडो राम्रोसँग विभक्त पनि गरेको छ, सुस्पष्ट पनि गरेको छ, परिभाषित पनि गरेको छ, जुन बडो गहिरो अर्थपूर्ण छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका मार्फत मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्यमा पुग्ने नेपाली जनताको चाहना हो। त्यसका लागि संविधान सभा मार्फत यो संविधान बनाउँदैछौँ भनेर प्रस्तावनाको अन्तिम वाक्यांशमा लेखेको छ। ती कायम गर्ने दायित्व यो हलभित्र बसेका तपाईहरूको हो, हाम्रो। त्यो बिना अरू जे कुराहरू भनिएका छन्, सुशासनको कुरा भनिएको छ, विकासको कुरा भनिएको छ र समृद्धि भनिएको छ, चारवटा कुराहरू भनिएका छन्। त्यसको पूर्व शर्त के हो? शान्ति, सुरक्षा। त्यसकारण यो कुरालाई गम्भीर रूपले तपाईहरू मनन गर्नुहुनेछ, म यो आग्रह गर्न चाहन्छु। लोकतन्त्र डेमोक्रेसीको डीसँग अर्को दुईवटा डी हुन जरुरी छ। यदि डेमोक्रेसीको डीसँग दुईटा अर्को डी भएन भने त्यो डेमोक्रेसी चिरस्थायी हुँदैन। एउटा डिसिप्लिनको डी हो, लोकतन्त्र अनुशासनको पद्धति हो भन्ने कुरालाई स्थापित गर्न जरुरी छ। लोकतन्त्र अराजकताको पद्धति होइन, यो अनुशासनको पद्धति र अनुशासन कायम हुन जरुरी छ। त्यस्तै अर्को डी भनेको डेलिभरीको डी हो, डिस्ट्रिब्युसनको डी हो, सेवा प्रवाहको डी हो, डेलिभरी। डेलिभरी भनेको सामानको मात्रै डेलिभरी होइन, कसैलाई सामान दिने कुरा मात्रै होइन। डेलिभरी भनेको सम्भावनाको वितरण, अवसरको वितरण, सेवाको वितरण। कुनै मानिस जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिनका लागि आउँछ र तपाईँ उसलाई नागरिकताका लागि अगाडि बढ्नु भएको छ, नागरिकता दिनुहुन्छ, त्यो पनि डेलिभरी हो, त्यो पनि सेवा प्रवाह। पासपोर्ट बनाउन मान्छे आउँछ, राष्ट्रिय परिचय पत्र बनाउन मान्छे आउँछ, या प्रहरी चौकीमा आफ्ना गुनासा, आफ्ना दुखेसाहरू लगेर मानिस जान्छ, सशस्त्र प्रहरी कहाँ पुग्छ। विपदको बेलामा नेपाली सेना सशस्त्र प्रहरी बलले का बारेमा, नेपाल प्रहरीका बारेमा, राष्ट्रिय अनुसन्धानका बारेमा जनताले आशा भरोसाले हेरिराखेका हुन्छन्। त्यसमा हामीले कस्तो काम गर्न सक्छौँ, त्यो डेलिभरी हो।